तिमीले कसलाई मेसेज गरे कि?
टिकटक पोस्ट गरेको।
यत्रो घोप्टेर मेसेज गरेर चाहिँ टिकटक पोस्ट गरेको रे।
हो होइन।
गाउँबाट काठमाडौँ आएर आम्मा भट्टाभट भट्टाभट मेसेज गरिरहेको छ। कहिले त हेरौँ तेरो मोबाइल कसलाई रहेछ।
भयो भयो।
होइन हेरौँले पक्कै केही चाहिँ हो के। जमुनाजी चाहिँ
आज उसको हो कि
खै त हेरौँ के रहेछ।
ऐनाको।
झुट देखायो यसले झुट। तैँले कसलाई मेसेज गरेको भन् त, हेरौँ तेरो मेसेज खै त।
म्यासेज गरे होइन।
ठ्याक्कै चेन्ज गरेर मेसेन्जरबाट टिकटकमा पुरा एकैचोटि। अनि काठमाडौँ आज आउनुभएको तपाईँ, कस्तो लाग्यो काठमाडौँ?
हजुर, राम्रो लाग्यो जहिले आएकै।
पछाडि झोला पनि छ देखाउनु त, लिएर झोला पनि खोल्नु भएको छैन उहाँले।
झोला।
काठमाडौँ आउनु भएको छ। अलि यता तान्नुहोस्, उता मन्दिर देख्छ। के छ यो झोलामा, यत्रो झोलामा?
झोलामा सबै लुगा मात्र छ।
काठमाडौँ आउँदा रमाइलो लाग्छ।
रमाइलो।
गाउँबाट पहिलोपल्ट काठमाडौँ आउनु भएको उहाँ, सोझी केटी उहाँ। अनि दिउँसभरि म्यासेज म्यासेज, सोझी केटी उहाँ। अनि गाउँमा बाख्रा हेर्दा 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 आउनुभएको। बाख्राले के अरे, बाख्राले बाघ खायो होइन, बाघले बाख्रा खायो अरे हो त गाउँमा। अब राम्रोसँग हेर्न पनि सकेन।
हेरेँ नि, हेर्दा हेर्दै खायो।
कत्रो थियो बाख्रा चाहिँ?
ठुलो थियो।
बाघले नै खायो त, स्यालले खाएको त होइन नि।
छ होला नि, भेटेन।
भेटेन, हरायो बाख्रा।
हराएको हराइ भयो।
भगवान् नसकिने भयो। अनि राति पनि खोजे हो त बाख्रालाई?
खोजेँ, भेटेन। मम्मी र मैले दुई तिनचोटि।
कति बजीसम्म खोजे?
6-7 बजीसम्म।
ए खोजेको 7 बजीसम्म जङ्गलमा। अनि लुगा पनि खोले छैन काठमाडौँ आइपुगेर। अनि आज यही लुगामै सुत्ने हो कि क्या हो?
सुत्दिम आज अल्छी लागिरहेको छ, त्यही भएर।
काठमाडौँको आज पहिलो दिन कस्तो हुँदैछ, भोलि गाडीहरू देख्दा, ठुला ठुला बिल्डिङहरू देख्दा कस्तो महसुस होला त?
कस्तो हुने नि अब, भोलि हेरेपछि भनौँला फेरि। अझ हेर्नै पाएको छैन।
पहिलोचोटि हो काठमाडौँ पहिलोचोटि हो, रमाइलो लाग्छ।
हो, रमाइलो लाग्छ।
भोलि कहाँ घुम्न जाने त त्यसो भए?
भोलि पशुपतितिर।
काठमाडौँ आएर पहिलोचोटि पशुपति जाने हो। पशुपतिमा अनि के बाँदर हेर्ने?
महारानी हेर्ने, सबै हेर्ने।
अनि पशुपति मात्रै घुम्ने, काठमाडौँ अरू ठाउँ नघुम्ने?
अरू ठाउँ नै घुम्ने नि।
अनि गाउँ जाने कि नजाने अब?
गाउँ जाने नि, कहाँ नजानु।
गाउँ रमाइलो कि काठमाडौँ रमाइलो रहेछ?
काठमाडौँ।
काठमाडौँ रमाइलो, मलाई त गाउँै रमाइलो लाग्छ।
गाउँ नि रमाइलो छ नि।
कोही साथीहरू छैनन् होला?
गाउँमा कोही छैनन्, एक्लै बस्नुपर्छ धुमधुम्ती।
एक्लै हो र गाउँमा?
अनि म मात्र अब बोले मम्मी आमासँग, नबोले छैन।
नबोले। जेस रमाइलो छ गाउँ पनि।
रमाइलो छ।
अनि अरू के छ गाउँतिरको खबर? दिदीबहिनी तल्लाहरूकी साइली, माथिल्लाहरूकी माइली, चमेली, सीता, गीताको के छ खबर?
सब ठिक छ सब।
त्यसो भए काठमाडौँ आज केमा आयो नि काठमाडौँ? गाडीमा कि बाइकमा कि?
बाइकमा।
मजा आयो होला सर बाइकमा,
मजा आयो सरर, झन्डै मरेन ढाड दुखेर।
प्लेनमै हिँडे जस्तो फिल भयो होला होइन?
प्लेनमा त होइन, जे भए नि गाडीमा हिँड्नुभन्दा अर्कै मजा आयो नि बाइकमा। सर।
मजा आयो। अनि मोबाइल हेर्न ट्याक्कै छोडिदियो त,
अनि अब भिडियो बनाउनु लाग्नुभयो, त्यही भएर छोडिदिएको नि।
भिडियो बनाएको थाहा भयो। अनि यहाँ कस्तो चिसो चिसो छ कि कस्तो छ मौसम?
गाउँको भन्दा अलिक चिसो, धेरै त होइन।
अलि चिसो छ गाउँको भन्दा। जस काठमाडौँ रमाइलो।
रमाइलो लाग्यो।
रमाइलो, घुमेकै छैन, कसरी रमाइलो लाग्यो?
अब आउँदाखेरि बाटोमा यसो हेर्दा घुमेपछि थाहा हुन्छ।
त्यहाँबाट सर कोटेश्वर छिर्दाखेरि त वाउ ब्युटिफुल जस्तो भयो होला होइन?
आमा कति ठुलो सहर भन्ने लाग्यो नि।
आमा सहर हेर्दा लाग्छ रहर,
रहर।
त्यस्तो होइन हेर।
मम्मीहरूले भन्थे पहिला पहिला रोड कत्रो छ मम्मी भनेर सोध्थ्यौँ हामी काठमाडौँ। आमा ममा यहाँबाट पानी जति छ भन्थे।
एउटा कुरा चाहिँ याद गर्नु है, काठमाडौँ भर्खर छिरेकी छेउ बुइनी जमुना, काठमाडौँमा चाहिँ यस्तो हुन्छ फेरि, गाउँमा चाहिँ घर मान्छेहरूको टाढा टाढा हुन्छ, मन चाहिँ नजिक हुन्छ। काठमाडौँमा चाहिँ घर नजिक हुन्छ क्या, वल्लो कोठो पल्लो कोठो, अझ घरभन्दा नि कोठै नजिक, तर मन चाहिँ यहाँदेखिको थानकोटसम्म हुन्छ, कोटेश्वरदेखि फेरि मन चाहिँ त्यस्तो हुन्छ। त्यो विचार गर्नु। काठमाडौँ प्रवेश हुनुभएको छ तपाईँ, जे होस् रमाइलो लागेको छ।
म भूत जस्तै भए होला।
ब्युटिफुल हुनुहुन्छ तपाईँ आफैमा, होइन त? होइन त गाइस, ब्युटिफुल हुनुहुन्छ उहाँ।
खै लाइभ त होइन नि फेरि।
ल लाइफ साइफ केही होइन, तपाईँ ढुक्क हुनुभयो हुन्छ होइन। जे होस् काठमाडौँ एकदमै दामी लागेको छ,
दामी लाग्यो।
घर गाडी।
गाडी गाडी यता रमझम
अझ त्यो कोटेश्वरबाट यता तिलगङ्गा आउँदै गर्दाखेरि त्यहाँ एउटा प्लेन पनि थियो के पिङ्ला स्थानेरी, पशुपति पनि देख्यो, जमजम लाग्यो।
पशुपति देख्यो, जमजम लाग्यो। जमजम लाग्यो।
भोलि पर्सि एक दिन कुनै दिन मिलाएर जानु, समय मिलाएर। अब केही दिन बस्नुहुन्छ होला तपाईँ काठमाडौँमै।
हजुर,
अनि जे होस् रमाइलो भयो। ल सबैजनालाई हेलो गाइस भनिदिनु होला, सब्सक्राइब गरिदिनु भनिदिनु होला यो च्यानललाई।
सब्सक्राइब गरिदिनु होला मेरो दिदीको च्यानललाई सबैजनाले।
नमस्कार गरेर भन्नु यार।
नमस्कार सबैजनाले मेरो दिदीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
सुन्नुभयो नि गाइस कुरा के होला। Thank you बुनु। ल thank you guys.
Welcome.
ल यसो भिडियो सिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू।